साहिब, गुरु साहिब, माई साहिब, हाम्रो देवन साहिब, बैरागीजन, सन्त महन्त, भक्तजन, सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू और ससाना भाइ बहिनीमा मेरो सर्वप्रथम म मदन दासको तर्फबाट साहेब बन्दगी भन्न चाहन्छु। र सदा झैँ हजुर हामी केही बेर अघिदेखि नै उनै परमात्मा परमेश्वर सद्गुरु कबीर साहेबको स्तुति, प्रशंसा र महिमाले भरिभराउ वन्दना, स्तुति अनि मिठो मिठो भजनहरू गाउँदै आनन्द लिइरहेका छौँ। र अब यसैको साथसाथमा अमृतमय वचन हामी सुन्नेछौँ। जुन अमृत वचन सुनेर हजुर हामीले त्यो अमृतलाई पान गर्दै हजुर हामीले हाम्रो जीवनलाई अमृतमय बनाउनु पर्दछ। किनकि सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि सुरति करी अमरलोक पहुँचाही भनेर भन्नुभएको छ कि हजुर हामीले सुरति गरेरै, शब्दलाई श्रवण गर्दै र सुरति सार शब्दको सुरति गरेरै नै हजुर हामी सतलोकमा निवास गर्न सक्दछौँ। र शरीर हुँदाखेरि नै, जीवन रहँदै नै हजुर हामीले यस्तो सुरति गर्न सकौँ, जुन सुरतिले हजुर हामीले यही जीवनमै, यही धरतीमा नै अमरलोकको हामीले आभास गर्न सक्छौँ। त्यो सतलोकमा हजुर हामीले जीवनमै हामीले त्यो अनुभव गर्न सक्दछौँ भने सद्गुरु कबीर साहेबले जीवित वचन हजुर हाम्रो निम्ति छोड्नु भएको छ। र पल पलमा हजुर हामीले आफ्नो कामकाज, आफ्नो ड्युटी, परिवार लालन पालन गरेको साथसाथमा एउटा कुरा नबिर्सिनु है भनेर सद्गुरु कबीर साहेबले हजुर हामीलाई बताउनु भएको छ कि सद्गुरु कबीर साहेब भन्नुहुन्छ, अमरलोक से हम चले आए, फिर अमरलोक जाना है। ऐसा अमरलोक से हम चले आए, फिर अमरलोक जाना है। कहत कबीर सुनो भाइ साधु, ऐसा लगन लगाना है भनेर भन्नुभएको छ। हामीले जीवनयापन गर्ने क्रममा सबै थोक हामी गर्दै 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 जान्छौँ, तर एउटा मात्र एउटा यस्तो नभन्नु अरे कि हामी अमरलोकबाट आयौँ र अमरलोकै हामी जानु छ। अनि कहत कबीर सुनो भाइ साधु, ऐसा लगन लगाना है, फेरि हामी अमरलोकै जानुपर्छ है भनेर यो चाहिँ सुरति, यो स्मरण कहिले पनि हामीले बिर्सिनु हुँदैन है भनेर सद्गुरु कबीर साहेबले हजुर हामीलाई जीवित वचन, यो जीवित शब्द छोड्नु भएको छ। अनि अमरलोक जानको लागि यस्तो सुरति चाहिँ केमा, कुन शब्दमा हजुर हामीले सुरति लगाउँदाखेरि चाहिँ हामी पाउन सक्छौँ त? र सद्गुरु कबीर साहबले भन्नुहुन्छ, शब्दको धेरैभन्दा धेरै बयान गर्नुभएको छ। सद्गुरु कबीर साहेबले महान एउटा सूत्र नै हजुर हाम्रो निम्ति छोड्नु भएको छ, हरेक जीव र प्राणीको निम्ति, कि दुःखको भवसागरबाट पार तर्नका लागि चाहिँ हजारौँ हजारौँ शब्द जालहरू छन्। ती शब्दकै जालले नै हजुर हामी दुःखको भवसागरमा पर्छौँ। अनि त्यो शब्द जालको भवसागरबाट पार तर्नका लागि चाहिँ सही शब्द कि सत्य नामको अथवा सार शब्दको स्मरणले गर्दा मात्रै चाहिँ हजुर हामी सतलोक पुग्न सक्छौँ भनेर भन्नुभएको छ। कि सद्गुरु कबीर साहब भन्नुहुन्छ कि शब्द बिना सुरति अँधेरी, कहो कहाँ को जाई, भक्ति करो। शब्द बिना सुरति अँधेरी, कहो कहाँ को जाई, द्वार न पावे शब्दका, फिर फिर भड्का खाई भनेर भन्नुभएको छ। र हजुर हामीले कुन शब्दको स्मरण गर्दा हजुर हामी पुग्न सक्छौँ त सतलोकमा, त्यो सार शब्दलाई चाहिँ हजुर हामीले, सार शब्दलाई हजुर हामीले अँगाल्नु छ। प्रत्येक पल पलमा सार शब्दको स्मरण गर्न सकौँ, ताकि स्मरण गर्दै नै त्यो शब्दको रथबाट नै हजुर हामीले स्वतः हामी त्यहाँ पुग्न सक्दछौँ। जसरी साधारण कुनै पनि विषयको शब्द उठाउँ, तपाईँ र मेरो शरीरमा त्यस्तै रङ्गहरू चढ्न पुग्छ। विषय वासना मोहको, कुनै पनि संसारको विषय वासनाको भनौँ न शब्द हजुर हाम्रो मनमा फुर्न पुग्यो भने त्यस्तै गरेर हाम्रो मनमा त्यो उमङ्ग, त्यो तरङ्गहरू उर्लिन थाल्दछ। त्यो हजुर हामीलाई यो अनुभव भइरहेको कुरा हो। ठिक त्यस्तै गरेर सद्गुरु कबीर साहबले भन्नुहुन्छ, शब्द यति धेरै बलियो छ, यति शक्तिशाली छ, जस्तो शब्दको तिमी स्मरण गर्छौ त्यस्तै रङ्ग तिमीमा चढ्न पुग्छ, त्यही नै साकार भई तिम्रो जीवनमा आउँछ। त्यही भएर मैं कबीर बिचलू नहीं, शब्द मोर समरथ, ताको लोक पठाया हूँ जो चढे मेरे शब्दका रथ भन्नुभएको छ। तसर्थ हजुर हामी शब्दको भक्ति गर्ने, शब्दलाई यति महत्त्व दिनुभएको छ सद्गुरु कबीर साहबले। शब्द सुरति भनेर, शब्द सुरति योग भनेर सूत्रै बनाउनु भएको छ। आजको दुनियाँमा सन्त महन्तहरूले एउटा सूत्रकै रूपमा, एउटा किताबकै, शास्त्रकै नाममा पनि शब्द सुरति योग भनेर निकाल्नु भएको छ। कि सद्गुरु कबीर साहब भन्नुहुन्छ, म त्यस्तो समर्थ पुरुष हुँ, शब्द ममा छ र म शब्दमा समाएको छु भनेर यसरी भन्नुभएको छ कि म हाकपूर्वक भन्न चाहन्छु, जो शब्दको रथमा चढ्न पुग्छ उसलाई म सतलोक पुर्याउनेछु भनेर हाकपूर्वक सद्गुरु कबीर साहबले भन्नुभएको छ। यो यस्तो जीवित वचन हो, यस्तो यथार्थ वचन हो। वैज्ञानिक तौरले सद्गुरु कबीर साहबले यसरी हामी हरेक मानिसहरूलाई दुःखको भवसागरबाट पार तर्नको निम्ति उहाँहरूले यसरी प्रचार गर्नुभएको थियो र आज पनि ती शब्दहरू जीवित छ। र जति पनि हजुर हामी साधु छौँ, हजुर हामीले शब्दकै भक्ति गरेर अघि बढ्नु छ कि सद्गुरु कबीर साहेबले धनी धर्मदासजी साहेबलाई र हरेक सन्तहरूलाई सम्झाउने क्रममा।